देशमा सत्ता परिवर्तित भएको छ र नयाँ सरकारले जुन तदारुकताका साथ काम गरिरहेको छ त्यसले सबै मान्छेलाई छक्क पारिदिएको छ। सरकार बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी ओलीको गिरफ्तारी, त्यस्तै रमेश लेखकको गिरफ्तारी, त्यस्तै अन्य व्यक्तित्वहरूको गिरफ्तारी, त्यो क्रम सुरु भइसकेको छ। यो बिल्कुलै फिल्मको शैलीमा, नाटकीय शैलीमा जुन काम भएको देखियो, यो अप्रत्याशित, कसैले नसोचेको, कसैले आशा नगरेको, सोच्न पनि नसकिने कामलाई यथार्थमा परिणत गरिदिएको छ। त्यसकारण आजभोलि मान्छे फिल्मलाई बिर्सेर, एक्सन मुभीलाई बिर्सेर नेपाल सरकारले गरेको एक्सन हेर्नको लागि बहुत उत्सुक र लालायित भइरहेको देखिन्छ। दुई चारवटा कुरा भन्न चाहे यही सन्दर्भमा। रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल भन्ने एउटा प्रावधान जुन राखेको छ, कुरा त्यहाँबाट सुरु गर्न चाहे। त्यसो भनेको एकचोटि सांसद भइसकेका मान्छेहरूलाई काम नगरिकन या गलत काम गरेर बस्ने अब उपरान्त छुट हुने छैन। योभन्दा अगाडिका सरकारहरूमा त्यो प्रावधान नभएको कारण सांसद एउटा इलाकाबाट, एउटा ठाउँबाट चुनेर जाने गर्दछ र त्यसपछि सांसदले कि त कामै नगरेको, गाउँ नै नफर्केको, ठाउँ नै नफर्केको, कि त ठुल्ठुलै भ्रष्टाचार गरेको, यस्तो अवस्थामा पनि पार्टी निरीह बन्थ्यो, उसलाई सांसद पदबाट निलम्बन गर्न मिल्दैन थियो। त्यसकारण काम नगर्ने सांसदहरू पनि 5-6 वर्ष, यानि सरकार रहेसम्म सांसद रहिरहने भयो काम नगरेरै, र करप्ट गर्ने, भ्रष्टाचार गर्ने, अनाचार गर्ने, दुराचार गर्ने, पापाचार गर्नेहरू सरकार रहुन्जेलसम्म त्यो क्रमलाई दोहोऱ्याइरहने भयो, जबसम्म ठोस प्रमाणका साथ समातिँदैन तबसम्म उनीहरूले आफ्नो गल्ती अपराधलाई जारी राख्ने छुट पाइरहेको थियो। यसरी अपराधीहरूले, गलत काम गर्ने मान्छेहरूले छुट पाइरह्यो भने गलत काम गर्ने बानी बन्छ। सुरुमा त्यो बानी नहोला, तर बानी बनिसकेपछि त्यो सांसद रहे पनि उनले गलत काम गरिरहने भयो, नरहे पनि गरिरहने भयो, किनकि गलत काम गर्नु बानी बन्न जान्छ मान्छे। अतः गलत काम गर्ने मान्छेले अन the spot, ठाउँका ठाउँ नै सजाय पाउने प्रावधान जबसम्म हुँदैन तबसम्म देश महान बन्दैन। त्यसकारण भनिन्छ, अनुशासनले मान्छेलाई महान बनाउँछ, कडा शासनले देशलाई महान बनाउँछ। फेरि पनि अनुशासनले मान्छेलाई महान बनाउँछ भने कडा शासनले मात्रै देशलाई महान बनाउन सक्छ। कडा शासनको मतलब गलत गर्ने, अपराध गर्ने मान्छेले अन the spot सजाय पाउनु पर्छ। र यसको उल्टो पनि सत्य हो कि सही गर्ने मान्छेले, राम्रो गर्ने मान्छेले देशको लागि, जनताको लागि ठुलै काम, ठुलै उपलब्धि हासिल गर्ने मान्छेले फेरि अन the spot पुरस्कार पाउनु पर्ने हुन्छ, प्रशंसा पाउनु पर्ने हुन्छ। यदि ठिक गर्ने मान्छेले पुरस्कार पाएन, प्रशंसा पाएन भने ऊ ठिक गर्न मोटिभेटेड हुँदैन, ऊ अल्छी बन्दै जान्छ। यदि गलत काम गर्ने मान्छेले सजाय पाएन भने, अन the spot भोग्न पाएन सजाय भने, ऊ गलत काम गर्नेलाई उसको बानी बनाउँछ उसले। अत रासोपाले एउटा प्रावधान जुन अगाडि सारेको छ, राइट टु रिकल, यदि गडबड चुनिएर गएका सांसद होस् या मनोनित भएका सांसद होस्, उनीहरूले गल्ती गर्यो भने त्यसलाई फर्काइहाल्ने, उनीहरूले काम गरेन भने फर्काइहाल्ने अनि काम गर्ने मान्छेलाई ठाउँ दिने। किनकि गलत काम गर्ने मान्छेले ठाउँ ओगटेर बस्यो भने सही काम गर्ने मान्छेले काम पाउँदैन। फेरि एकातिर गलत काम गर्ने मान्छेले हानि पुर्याइरहेको हुन्छ देशलाई, गलत काम गर्ने नेताले देशलाई, जनप्रतिनिधिले देशलाई हानि पुर्याइरहेको हुन्छ भने अर्को घाटा त्यो ठाउँमा गएर काम गर्न सक्ने ठिक मान्छेहरू काम दिन नपाएर देशले घाटा बेहोरिरहेको हुन्छ। एउटा घाटा गलत मान्छेबाट र अर्को घाटा ठिक मान्छेबाट बेहोर्नु पर्ने हुन्छ यदि गलत काम गर्ने मान्छेले सजाय पाएन भने। फेरि पनि सुन्नुहोस्, यदि गलत काम गर्ने मान्छेले ठाउँका ठाउँ सजाय पाएन भने जनताले दुई किसिमबाट घाटा बेहोर्छन्। एउटा सही काम गर्ने मान्छेबाट फाइदा नपाउनु र गलत काम गर्ने मान्छेबाट हानि भोग्नु पर्ने हुन्छ जनताले। यसको औषधि भनेको, यसको उपचार भनेको के हो त? गलत काम गर्ने मान्छेलाई निलम्बित गर्ने अधिकार, सांसद भए सांसद पदबाट हटाउने, मन्त्री हो भने मन्त्री पदबाट हटाउने, इभन प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि गलत गर्यो भने महाअभियोग लगाएर उनीहरूलाई हटाउने जुन कल्पना गरेको छ, त्यो गलत काम गर्ने मान्छेलाई दुरुत्साहित गर्नु र त्यसलाई दुरुत्साहित गरेपछि मात्रै सही काम गर्ने मान्छेलाई प्रोत्साहित गर्न सकिन्छ। र यसको सुरुवात, यसको थालनी रासोपा पार्टीबाट जुन भएको देखिन्छ, यो बहुतै स्वागतयोग्य कुरा हो। पहिलो कुरा राइट टु रिकल। यो पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि देशको अन्य सङ्घ संस्थाहरू छन्, सबै सङ्घ संस्थाहरूमा यही कुरा लागू हुनुपर्छ, राइट टु रिकल। ठिक गर्ने मान्छेले पुरस्कार पाउनुपर्छ र गलत गर्ने मान्छेले तत्काल सजाय पाउनुपर्ने हुन्छ हरेक सङ्घ संस्थामा। परिवारमा कुरा अलि बेग्लै छ। परिवार भनेको कानुनबाट चल्ने ठाउँ होइन, परिवार भनेको प्रेमबाट चल्ने ठाउँ। त्यसकारण यो गलत काम गर्ने मान्छे सही काम गर्ने मान्छेलाई परिवारले सजाय दिन मिल्दैन, किनकि परिवारका मान्छेले गल्ती गर्नु भनेको देखासेखी हुन्छ, त्योभन्दा अगाडिको पुस्ताले या कसैले गर्यो भने उसले पनि गल्ती गरिदिन्छ। परिवारमा एउटाले झुटो बोलिदियो भने परिवारभित्र अर्कोले पनि सिक्छ। त्यसकारण परिवारको शुद्धिकरणको तरिका सजाय होइन, आफैलाई शुद्ध बनाएर हो, आफैलाई बदलेर हो। यो पारिवारिक तरिका भयो। तर सामाजिक तरिका र सांसारिक तरिका फरक छ, त्यहाँ कानुनको डन्डा चलाउनु पर्ने हुन्छ। र यो प्रावधानको कारण अब देशको सतीले सरापेको भन्ने अवधारणा सम्भवतः यहीँबाट सकिएको देखिन्छ। अब देश पुरानो ढर्रामा फर्किँदैन भन्ने एउटा आशाको किरण जागेको छ। यद्यपि यो यही हो भन्नलाई अझै पनि समय भएको छैन, यो सुरुवात मात्रै हो। अर्को बुँदा रासोपाले जारी गरेको, सरकारले जारी गरेको, अहिलेको हकमा बालेन सरकारको मन्त्रीमण्डलले जारी गरेको 100 बुँदे कार्य जुन योजना हो, त्यो कार्य योजना नेपालले, नेपाली जनताले धेरै अगाडिदेखि आशा गरेको, कुरिएका सबै कुराहरू 100% कुराहरू नभए पनि प्राय कुराहरू त्यसमा सङ्गेटिएको छ। अझै थपथाप गर्ने बाँकी रहला नै, तर त्यो 100वटा बुँदाका कुराहरू उनीहरूले जुन अगाडि सारे, त्यो 100वटा बुँदा यो जनताको, बोल्ने जनताको पनि नबोल्ने जनताको पनि माग पनि हो, चाहना पनि हो। र त्यो अनुरूप सरकारले पक्का भक निर्णय पनि गर्न थालिसकेको छ, पक्का भक निर्णय। अनि यो निर्णयले कतिपय ठाउँमा तरङ्ग ल्याएको छ, हलचल ल्याएको छ। तर यो निर्णय अहिलेलाई गाह्रो भए पनि कठिन मार्ग एकदम, किनकि यो खाइ पाइ आएका मान्छेहरूको लागि जसले देशको दोहन गरेर बसेको छ, शोषण गरेर बसेको छ, उनीहरूको लागि त यो ठुलै झट्का हुन्छ र उनीहरू विरोधमा आउँछन्, सडकमा आउँछन्, चिच्याउँछन्, आउन थालिसकेका छन्। यो गाह्रो काम हो। यानि बालेन सरकारले सुरुमै भयङ्कर गाह्रो काम सुरु गर्यो कि अहिलेसम्म नेपालको इतिहासमा नभएको बहालवाला प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री केपी ओली जस्तो सबभन्दा शक्तिशाली पार्टीमध्ये एकको पार्टीको अध्यक्षलाई गिरफ्तार गरेर जुन देखाइदिए नि, यो सबभन्दा गाह्रो काम थियो, सबभन्दा च्यालेन्जिङ काम थियो, सबभन्दा चुनौतीपूर्ण काम थियो, सबभन्दा खतरनाक काम थियो, तर गरेर देखाइदिए। अब यसो गर्नु ठिक कि गलत भन्ने व्याख्या गर्दा यसको दार्शनिक पृष्ठभूमिमा हेर्ने हो भने गाह्रो काम सुरुमै गर्ने हो, गाह्रो काम सुरुमै गर्ने हो, सबभन्दा गाह्रो काम सुरुमा गर्ने, किनकि सबभन्दा गाह्रो काम सकेपछि, त्यो काम निपटाइसकेपछि, त्यो भ्याइसकेपछि अरू काम त यसरी बन्दै जान्छ। चुनौती गाह्रो काममा मात्रै हुन्छ। तर मान्छेको काम गर्ने शैली के हुन्छ? या योभन्दा अगाडिको सरकारले सजिलो कामबाट सुरु गरे, सजिलो काममा सबै समय लगाइसकेपछि, सबै फुर्ती जोस जाँगर सजिलो काममा लगाइसकेपछि अनि गाह्रो कामको पालोमा त्यो पुरा गर्ने जोस पनि हुँदैन, जाँगर पनि हुँदैन। त्यहाँ धेरै ऐँजेरोहरू उम्रिसकेका हुन्छन्, प्रब्लम्सहरू देखा परिसकेका हुन्छन्, अनि गरी टोपल्ने काम गर्छन्। ठुलो काममा सानो सानो गरिदिन्छन्, सानो सानो गर्दै शक्ति सकेको हुन्छ, ऐँजेरो पलाइसकेको हुन्छ, प्रब्लम आइसकेको हुन्छ, ठुलो काम गर्नै सक्दैन। यसरी नेपालमा बारम्बार क्रान्ति भएर पनि क्रान्तिले जनतालाई राहत दिन नसक्नुको कारण के हो कि त्योभन्दा अगाडिका सरकारहरूले सबभन्दा गाह्रो काम चाहिँ गर्दै गरेनन्। उदाहरण सुन्नुहोस्, 2046 सालको जनआन्दोलनपछि पञ्चायत व्यवस्थालाई विस्थापित गरी एउटा सरकार बन्छ कृष्णप्रसाद भट्टराईको नेतृत्वमा। त्यो बेला पनि आयोग बसाइन्छ, छानबिन आयोग, जसलाई मल्लिक आयोग भनेर चिनिन्छ। पञ्चायत कालमा बसेर जसले दोहन गरे, शोषण गरे, अन्याय गरे, उनीहरूको खोजबिन गरौँ र उनीहरूलाई पाटा कसौँ, ती अपराधीहरूलाई सजाय दिउँ, यही आशयका साथ मल्लिक आयोग बन्छ, अनुसन्धान हुन्छ, खोज हुन्छ, पैसा त्यसमा पनि लगानी भयो नै सरकारको, र मल्लिक आयोगको प्रतिवेदन सरकारलाई बुझाइन्छ। त्यसमा यिनी यिनीहरू दोषी हुन्, यिनीहरूमाथि मुद्दा चलाऊ र यिनीहरूलाई जेल पठाऊ भनेर सिफारिस गरेका हुन्छन् थुप्रै मान्छेमाथि। यानि पञ्चायत कालमा रचगच गरेका, पञ्चायत कालमा पञ्चायत व्यवस्थाको आडमा भ्रष्टाचार गरेका, अनाचार गरेका, अत्याचार गरेका मान्छेहरूको एक एक नामावली, एक एक नाम नामावली सहित मल्लिक प्रतिवेदन प्रस्तुत हुन्छ। अनि प्रधानमन्त्री त्यो बेलाको कृष्णप्रसाद भट्टराई, जसलाई सन्त नेता भनेर पनि चिनिन्छ, अनि उनले त्यसमाथि जुन छानबिनबाट आएको प्रतिवेदन अनुसार मुद्दा चलाउनु पर्ने कोही पनि मान्छेमाथि मुद्दा चलाएन। त्यसपछि समय फरक भयो, बोतल फेरियो, पञ्चायत व्यवस्थाबाट बहुदलीय व्यवस्था, तर रक्सी पुरानै भयो। त्यही भ्रष्टाचार, त्यही अनाचार, त्यही अत्याचार। त्यसपछिका शासकहरू जो जनप्रतिनिधि थिए, चाहे त्यो कम्युनिस्टहरू हुन् या कङ्ग्रेसहरू हुन्, उनीहरू सबैले के सिके त भन्नाले यहाँ जस्तोसुकै भ्रष्टाचार, अनाचार, अत्याचार गरिएर पनि उम्किनु मिल्दो रहेछ। यानि गल्ती गरेको मान्छे यो हो भनेर किटान गरिसक्दा, किटानी जाहिर गरिसक्दा पनि उनीहरू जेल नगएपछि, उनीहरूमाथि कारवाही नगरेपछि नयाँ मान्छेहरू जन्मिन थाले। त्यहाँबाट भ्रष्टाचारको चाङका चाङ, चाङका चाङ लाग्दै गयो। केही केही मान्छे हुकी हुकी जस्तो त समातिन्छ, जेल पनि गयो केही केही मान्छे, तर त्यो भनेको 1% पनि थिएन, जनताको आँखामा छाडो हाल्ने मात्रै काम भयो। र यही विसङ्गतिको कारणले गर्दा, यही विसङ्गति, पञ्चायतले गरेको विसङ्गतिकै कारणले गर्दा जनआन्दोलन भयो 46 सालमा, बहुदल व्यवस्था आयो, पञ्चहरूलाई हटाए, बहुदलवादीहरू बसे, पञ्चहरूले गरेको सबै अन्याय, अत्याचार, भ्रष्टाचार पञ्चहरूले भन्दा बेसी गरे, रेकर्ड ब्रेक गरे बहुदलवादीहरूले। अनि यसपछि असह्य भयो एक जमात मान्छेलाई। तर यसपालिको युद्ध यिनीहरूले जनयुद्ध भनेर सुरु गरे। बन्दुक यी बहुदलको आडमा भ्रष्टाचारहरूलाई समाप्त पार्छौँ, देशलाई भ्रष्टाचार मुक्त सुशासन दिन्छौँ भनेर एउटा शक्ति उदय भयो, जसलाई हामी माओवादी भनेर चिन्छौँ। क्रान्ति भयो, सत्ता पनि आयो। त्यसपछि अब भ्रष्टाचार गर्ने पालो कसको पर्यो त भन्नाले फेरि नयाँ शासकहरूको पर्यो। Can you imagine it? किनभने त्योभन्दा अगाडि जतिले अनाचार, अन्याय, अत्याचार, भ्रष्टाचार गरेका थिए तिनीहरूलाई सजाय दिन त्यो माओवादी सरकार आइसकेपछि पनि सकेन, उम्कँदै रहे। उम्किएपछि हौसला के भन्छ, भ्रष्टाचार गर्न मिल्दो रहेछ, मजाले पचिँदो रहेछ। त्यसकारण आजसम्मका सबै शासकहरू पुराना भ्रष्टाचारीलाई चाहिँ हटाउँदै आफै भ्रष्टाचार गर्दै अगाडि बढिरहेको अवस्थामा जब यो अन्याय, यो अत्याचार, यो अनाचार, यो दुराचार, यो पापाचार, जनता आजित भयो यसबाट। यो भदौ 23 र 24 को जुन जेनजी आन्दोलन त्यसैको उपज थियो र रासोपाको उदय, हर्क साम्पाङको उदय या नयाँ पार्टीहरूको उदय पनि यिनीहरूले योभन्दा अगाडिका शासकहरूले गरेको अपराध, गल्ती जे जे भनौँ त्यसकै परिणाम थियो। र यसपालि भने आशाको किरण फेरि फलाएको छ। यद्यपि यसले पूर्णता लिन्छ लिँदैन भन्ने कुरा अझै कुर्न बाँकी छ, तर आशाको किरण पहिला पनि पलाएको हो, तर पहिलाभन्दा अलि दह्रोका साथ किन पलाएको छ भने यसपालि जेनजी आन्दोलनमा जसले गल्ती गरे, अपराध गरे, तिनीहरू सबैको गौरीबहादुर कार्कीको र न्यायाधीशको नेतृत्वमा गरेको छानबिन आयोगले जुन प्रतिवेदन बुझाए, त्यही प्रतिवेदन अनुरूप 24 घन्टा नबित्दै बाट्टा भट कारवाही सुरु भएको छ। यस्तो कहिल्यै भएको थिएन। यसलाई अलिकति कम्प्युटर साइन्ससँग जोडेर हेर्दा संसारमा थुप्रै किसिमका कम्प्युटरहरू छन्, सस्तो, महँगो, धेरै महँगो। अनि सबभन्दा महँगो कम्प्युटर र सबभन्दा सस्तो कम्प्युटरको फङ्सन पनि मेन मेन फङ्सन चाहिँ फरकै हुँदैन। मेन मेन फङ्सन उही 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 हुन्छ, ठ्याक्कै फरक हुने एउटा चिज हुन्छ महँगो कम्प्युटर र सस्तोमा, त्यसलाई ल्याटेन्सी भनिन्छ। ल्याटेन्सी भनेको हामीले कम्प्युटिङ गर्दा, टाइप गर्दा या मुखले बोल्दा जुन इनपुट दिन्छौँ त्यसलाई इनपुट भनिन्छ। कति छिटो आउटपुट निकाल्छ, जति छिटो आउटपुट निकालिन्छ त्यति राम्रो कम्प्युटर मानिन्छ, या राम्रो कम्प्युटर जति हुन्छ त्यति छिटो उनले चाहिँ काम गर्छ। त्यसलाई ल्याटेन्सी, यानि मैले इनपुट दिएँ, स्वाट आउटपुट आयो। राम्रो कम्प्युटर कुन चाहिँ त, महँगो कम्प्युटर कुन चाहिँ त, त्यसको विशेषता के हो त, ल्याटेन्सी कम हुन्छ, यानि ऊ छिटो काम गर्छ अरूभन्दा। त्यस्तै समाजमा सबभन्दा शक्तिशाली मान्छेहरू चाहे त्यो कलाकार हुन् या दार्शनिकहरू हुन् या मनोव्यक्ताहरू हुन् या वैज्ञानिकहरू हुन् या धनाढ्यहरू उद्योगपतिहरू हुन्, संसारमा 1-2% मान्छे, 2% जति मान्छे मात्रै सफल देखिन्छ। अनि उनीहरू ती शिखरमा किन पुग्छन्, जबकि त्यो शिखरमा पुग्नको लागि चाहिने हात, गोडा, खुट्टा, नाक, कान, मुख सबैसँग उस्तै छ, हामी सबैसँग। तर कोही कोही मान्छे मात्रै अचाक्लै सफल हुन्छन्, अधिकांश हुँदैनन्। के फरक हुन्छ भन्नाले त्यही ल्याटेन्सीको फरक हुन्छ। ती मान्छेहरू जो सफल छन् उनीहरूले आइडिया, इन्टेन्सन, जे इन्टेन्सन बोक्छ, इन्टेन्सन बोक्न साथ एक्सनमा गइहाल्छ। अनि अधिकांश असफल मान्छे के गर्छ, इन्टेन्सन त राम्रै हुन्छ उसको पनि, तर इन्टेन्सनलाई एक्सनमा लग्नलाई उसले बारम्बार सोचिरहेको हुन्छ, आज गरौँला, भोलि गरौँला, समय आएको छैन। त्यो इन्टेन्सनलाई एक्सनमा तुरुन्तै नलगेपछि के हुन्छ, इन्टेन्सनलाई तुरुन्तै एक्सनमा लग्ने त अर्को मान्छे हुन्छ त्यहाँ। यसलाई छर्लङ्गै बुझ्नको लागि खोलामा एउटा माछा पौडिरहेको छ, माथि बाजको खाना माछा हो या चिल भनौँ, बाज भनौँ, माथि 2 किलोमिटर परबाट बाजले देखिरहेको छ माछा, दुईवटा बाजले। अब त्यहाँ खोलामा एउटै मात्र माछा छ, एउटा बाजले के सोध्छ भन्नाले यो माछालाई चाहिँ मैले खानुपर्छ, खानु भने म मर्छु, त्यसकारण यसलाई खानै पर्छ भन्दा उसले देख्न साथ हाम फालिहाल्यो। अर्कोले माछा देख्यो, देखेपछि त्यो माछा ठिक पोजिसनमा आएपछि, अलि माथि आएपछि हाम फाल्छु भनेर मौका हेर्दै बसे। त्यो मौका हेरिरहेकै बेलामा अर्कोले झपटा मारिसक्यो। अनि त्यो हेरिरहेको माछा खान नपाएर त्यो बाज मर्छ। यो कथा बनाएको। यानि त्यहाँ ल्याटेन्सीको कुरा, यदि त्यो पोखरीमा एउटै मात्र माछा छ, एउटा कथा बनाऊ र अब त्यो माछा खाएन भने बाजहरू मरिहाल्छ, दुईजना बाज, एउटाले देख्न साथ हाम फाल्छ, अर्कोले चाहिँ त्यसलाई मिलाएर त्यो अलि माथि आइसकेपछि ट्याप्प समाउने मिल्ने पोजिसनमा गएपछि मात्रै हाम फाल्छु भनेर क्यालकुलेसन गरेर बसेको हुन्छ नि, एक दुई सेकेन्ड, त्यो एक दुई सेकेन्डभित्र के हुन्छ, अर्कोले चाहिँ झपटा मारिसक्छ। अनि त्यसपछि के हुन्छ, अर्को माछा छैन, ऊ भोको मर्छ। ओहो, एक सेकेन्ड ढिलो गर्दा ज्यान पनि जान सक्छ कुनै कुनै कन्डिसनमा, एक सेकेन्ड ढिलो गर्दा पनि। 7 सालको क्रान्ति यसरी नै ज्यान गयो, 46 सालको क्रान्ति त्यसरी नै ज्यान गयो, 52 सालपछि उठेको माओवादी विद्रोहको त्यो आशाको किरण पनि त्यसरी नै ज्यान गयो। यो सबै टुहिएर गयो, किनभने ल्याटेन्सीको कारणले गर्दा। जसलाई सजाय दिनुपर्ने हो तुरन्त दिन सकेनन् उनीहरूले, र जसलाई पुरस्कृत गर्नुपर्ने हो तुरन्तै गर्न सकेनन् उनले। कमसेकम यसपालि फिल्मी शैलीमा यदि फिल्म हेर्नु नै छ भने एउटा फिल्म छ अनिल कपुर हिरो भएको, नायक भन्ने फिल्म। त्यो नायक भन्ने फिल्मको हिरोले जसरी मुख्यमन्त्रीलाई नाङ्गो झार पार्दै तत्काल तुरन्तै एक्सन मुभी हो, त्यही शैलीमा अहिले 101 नेताहरू, 101 त्यहाँभन्दा माथि नै छैन, शिखर पुरुषहरू समातिने काम सुरु भएको छ। त्यो क्रममा नेपालका प्राय प्रधानमन्त्रीको लिस्ट छ, सुरुवात भइसक्यो। Can you imagine it? अब अलिकति यसको नेगेटिभ पाटोमा कुरा गर्नुपर्दा यसरी जुन सरकारको उदय भयो, त्यो उदय हुनु योभन्दा अगाडिका सारा सरकारले गरेको गल्तीको परिणाम भनेर ती सरकार या त्यसमा रचगच गरेका मान्छेहरूले अधिकांशले अहिले पनि त्यसरी लिइरहेका छैनन्, बुझिरहेका छैनन्। उनीहरूको बुझाइ र उनीहरूको भनाइ र उनीहरूको तर्क के छ भने यो जम्मै विदेशी डिजाइन हो, यो अमेरिकाको डिजाइन हो या अरू देशको पनि यसमा स्वार्थ छ। उनीहरूले वर्षौँदेखि ट्रेन्ड गरेर तयार गरेर राखेका यी मान्छेहरू हुन्। अहिले जुन सत्तामा आएका सबै प्रायःजसो चाहिँ विदेशी संस्थासँग काम गरेका, विदेशमा पढेका भएको कारणले गर्दा यो विदेशी डिजाइनको परिणाम नेपाललाई सिद्ध्याउने डिजाइन हो भनेर भनिरहेका छन्। अब विदेशी स्वार्थ त जे गर्दा पनि हुन्छ, नहुने कुरा भएन, तर यो विदेशी डिजाइनकै कारणले गर्दा योभन्दा अगाडिको सरकारहरू पतन भएको होइन, त्यो त उनीहरूकै कर्तुतको कारणले। आफ्नो कर्तुतलाई सच्याउनुभन्दा अझै पनि जे भइरहेको छ विदेशी डिजाइनमा भनेर जुन आरोप लगाइरहेको छ, त्यो आरोपले जनतालाई छुँदैन। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने जुन बालेन सरकारले अहिले 100 बुँदाका संशोधनको बुँदाहरू तयार पारे, कहाँ कहाँ काम गर्ने भनेर, र काम सुरु गरे, ल यही बुँदा, यिनै बुँदा, यो रासोपाको बुँदा 100 बुँदा र यही काम गर्ने शैली सुदन गुरुङको एक्सनमा आउने शैली, तत्काल एक्सनमा आउने शैली र यो 100वटा चाहिँ बुँदा, यसलाई चाहिँ कुनै पनि पार्टीले वहन गरे पनि जनता खुसी नै हुन्छ। यो सवाल चाहिँ रासोपाको नै होइन। त्यसकारण सवाल कुन पार्टी र कसलाई विदेशीले चालेको छ, स्वदेशीले चालेको छ, योसँग मतलब भएन, इस्युसँग मतलब भयो, परिणामसँग मतलब भयो। यो परिणाम देखाउन सक्ने हो भने जसले देखा पनि जनताले स्वीकार गर्ने भयो। यद्यपि कथाका पाटाहरू बिस्तार बिस्तारै खुल्दै नै जानेछन् र जो राष्ट्रवादी अन्धराष्ट्रवादी बनिरहेका छन् नि, यानि विदेशी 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 दलाल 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 नारा दिएर आफूलाई चोख्याउन पानीमाथिको ओभानो बन्न खोजेका छन्। नेपालको हकमा यदि अमेरिकाले भिजा सबैलाई दिइदिने हो भने देशमा मान्छे नरहने स्थिति छ। यस्तो छ यहाँको राष्ट्रवाद।
यहाँ विदेशले हस्तक्षेप गर्यो गर्छ भनेर छाती पिट्नेहरू 50 लाखभन्दा बढी चाहिँ विदेशमा छाती पिट्ने होइन, घोप्टो पर्न गइसकेका छन्। Can you imagine it? यो हो यो खोक्रो राष्ट्रवाद। त्यसकारण यसपालिको जुन परिवर्तन हो, यो परिवर्तनले जनतालाई आशा जगाएको छ। यिनीहरूलाई 5 वर्ष चाहिँ काम गर्नै दिनुपर्छ एट एनी कस्ट। र हनीमुन पिरियड हुन्छ 100 दिनको। त्यो 100 दिनभित्र उनीहरूले जे गरे पनि आलोचना गर्न पाइँदैन, मुख दर्शक भएर हेर्ने हो। राम्रो गरे पनि मुख दर्शकै हुने हो, किनकि यो राम्रो पनि सधैँ टिक्छ कि टिक्दैन थाहा छैन। कतै त्रुटि भए पनि यो सच्याइहाल्छ कि कुर्नुपर्ने हुन्छ। यसलाई सचेत गर्नुपर्छ भनेर त्यहाँ विरोधी पार्टी विपक्षीहरू पनि छँदैछन्, त्यो उनीहरूको जिम्माको कुरा हो। नेपाली जनता जो राजनीतिसँग सिधा सरोकार छैन, हाम्रो काम के त भने 3 महिना अगाडि टिका टिप्पणी नगर्ने, समर्थन गर्ने, यो उनीहरूलाई काम गर्न दिने हनीमुन पिरियड हो। 3 महिनापछि 5 वर्षसम्म जहाँ उनीहरू चुकिन्छ त्यहाँ जनताले आवाज उठाउने हो, प्रतिपक्षको भूमिका खेल्ने हो र 5 वर्षसम्म काम गर्न दिने हो। काम ठिक भयो यही सरकारलाई हामी फेरि दोहोऱ्याउने हो, गलत भयो भने त्यतिन्जेल फेरि अर्को जेनजी पनि त जन्मिन्छन्, किनकि जेनजी भनेको त उमेरको समूह हो। त्यसकारण जेनजी कहिल्यै कमी हुँदैनन् धरतीमा। यो चेतना बोकेर बस्नुपर्छ। यो जेनेरेसनको जेनजीले काम गरेन भने फेरि अर्को जेनेरेसनको जेनजी तयार भएर बसिसकेको हुन्छ र यसैले काम गर्यो भने यसलाई हामी प्रोत्साहित गर्ने हो। जय होस्।